रिसिनु नै, हाम्रो रिस कडा हुनु नै पहिचान हो क्या।
नर्मदा चुङबङक्याक, रबिन केदेम, विष्णु थोप्रा,
जिब्रो नलाग्नु, जिब्रो नलाग्नु भनेकै त्यसले घृणा गर्नु हुँदैन। जस्तो मेरो अलिक यो राम्रो जिब्रो पल्टिँदैन भने याक्थुङ्बा भनेर मेरो पहिचान भनेको यो हो क्या।
माइत तमाङबी, कमल चुङबङक्याक। यता अलिक अनुहार निस्किने क्या भक्त साम्बा
त्यस कारणले गर्दाखेरि हामी एकजुट भएर लागौँ। एउटा म के तपाईँलाई अनुरोध गर्दछु भने भाषा लिपि पढ्नु एउटा त्यो अलिकति सबै आयो।
खगेन्द्र नेयङ, खगेन्द्र नेयङ, खगेन नेयङ,
खेसपा न्यङमै
सबसे पहिला चाहिँ हामी के भनौँ भने
खगेन नेयङ।
खगेन्द्र न्यङ, रामप्रसाद सिंह सिंहक, मोहन अरुमाङ मचुवा, यता कृष्ण साम्बा हाङनरेन रणहाङ दाई।
हामी याक्थुङ्बा लिम्बूहरू एउटै हौँ, एउटैको शाखा सन्तान भनेर जाउँ, अघि बढेर हाम्रै बच्चा हामी नै छौँ भनेर चाहिँ अब हामीले एउटा यो भाषा हाम्रै हो भनेर चाहिँ लिपि मेन हो भनेर हामीले बुझेर चाहिँ जाउँ।
यहाँ चाहिँ देवी न्यङ हुनुहुन्छ है, देवी न्यङ हाङ लिम्बू है, यता जङ्ग न्यङ हाङ लिम्बू, उता रामकृष्ण।
अहिले हामी टेन्सन गर्नु कोही टेन्सन छैन। अघि उहाँले भन्नुभयो नर्मल मात्रासम्म जान्यो भने अहिलेको नानीहरू सबै अरूदेखि पढ, अनि मात्रा 8वटा चाहिँ यति चिज मात्रै हो यो चाहिँ।
आज हामी यो 2081 सालको श्रावण आज सन् 26 गते शनिबारका दिन हामी यो सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को तिनघरेमा भाषाको बारेमा बैठक बसिरहेछौँ।
यो लिम्बू भाषा आसान तरिकाको छ, त्यसलाई हामी सिक्न सक्छौँ। र हामीले अब तपाईँलाई अघि भन्नुभयो नि, एउटा कुरा हामी यस्तो एक एक मिल्यौँ भने कुनै कुनै ठाउँमा हामी जाउँ, कुनै ठाउँमा बसौँ, तर हामी याक्थुङ्बा याक्थुङहाङ लिम्बू हामी यहाँ बसेको यहाँको शाखा सन्तान हौँ भनेर चाहिँ गयो भने हामी कसैले के गर्नु सक्दैन है, ठाउँमा पुग्छौँ है।
अहिले सम्पन्न हुन लागिरहेछ। भाषाको बारेमा कसरी अगाडि बढ्ने भन्ने बारेमा अहिले यहाँका विद्यार्थीहरू चाहिँ 53 जना रहेको भन्ने बुझिएको छ भने यो चाहिँ माघ 2079 साल 80 साल माघबाट सुरु भएको आज 2081 भनेपछि 6 महिनाको काल भइसकेको छ।
ठिक छ, त्यो ठाउँमा लागौँ न, त्यो तपाईँले भन्यो अघि एउटा धर्म पनि मिसायो, राजनीति पनि मिसायो, आफ्नो व्यवहार पनि मिसायो होइन। त्यो कुरोहरू छोडेर एउटा चाहिँ आफै
पढाइ सुरु भएको शिक्षामा रबिन केदेम हुनुहुन्छ है।
मेरो एउटै बाजेको शाखा सन्तान याक्थुङ्बा हो, हाम्रो याक्थुङ्बाको यो प्रजाति अलिकति भाषा लिपि रहेछ, यसले जग्गा नगरौँ।
ल रबिन केदेम आजलाई यति नै जानकारी गराउँ होला।
त्यो भाषा लिपिभित्र नै मात्रै मुनि पर्ने हो त्यो भाषा साहित्य संस्कृति भन्नुभयो नि, त्यो दुईवटा चिज लिपि भाषा, यो दुईवटाको त कस्तो शक्ति छ भने त हामीले थाहा भएकै कुरो हो नि। राजनीतिक भाषण गर्छ नि, जसको भाषा लिपि छैन त्यसलाई मान्छे मार्नु पर्दैन, अप्सन मासिन्छ भनेर दुनियाँ भाषण त गर्छ नि, त्यो अगाडि स्टेजमा निस्केर छोटकरीमा भनिदिन्छ क्या त्यो, हो किन भन्छ नि, मान्छे मासाउनु कुटेर मार्नु पर्दैन रहेछ। त्यस कारणले गर्दाखेरि यो दुईवटा त बहुत इम्पोर्टेन्ट जरुरी रहेछ नि त, लिपि भन्ने र भाषा चाहिँ।